कर्म गर्ने क्षेत्रमा यहाँ कर्म गरे तापनि यहाँको कर्मलाई उत्कृष्ट बनाएर अझै उत्कृष्ट गर्न नेपाल सरकारले नै अन्य क्षेत्रमा उहाँलाई लानुभएकोमा यो विदाई सँगसँगै हामी फेरौँ भेटौँला कार्यक्रम गर्दैछौँ। यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म यस श्री सिद्धेश्वर महादेव मन्दिर धरान तेह्रका अध्यक्ष उत्तम कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो आजको कार्यक्रम फुस्रे समाजले पनि संयोजन गरेको छ। त्यसै गरी पब्लिक मावि फुस्रेले पनि यसको संयोजन गरेको म जानकारी गराउँदै आजको हाम्रो विदाई तथा शुभकामना हुने र उहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीको प्रमुख भएर जुन चाहिँ प्रहरी निरीक्षक सुवास केसीज्यू आउनुभयो, यहाँ धरानको एउटा शिर फुस्रे जो हिजो 2039 सालभन्दा अगाडि यो पूर्वाञ्चलका सबै किसिमका मानिसहरूको पहुँच र यहाँका मानिसहरू सबै क्षेत्रमा पहुँच हुने गर्थ्यो र यहाँ सबै किसिमको मानिसहरूलाई फुस्रे भनेपछि यो पूर्वाञ्चलभरि नै यसको नाम थियो। र 2039 सालपछि जब धरान धनकुटा रोड जब बन्यो, यहाँबाट धनकुटा, तेह्रथुम, ताप्लेजुङ, पाँच पनि गाँस्ने हामीले यो पनि देख्यौँ कि थुप्रै त्यस्ता ट्राफिक चाहिँ प्रमुखहरू भएर आउनुभयो। म नाम लिन चाहन्न, यही क्षेत्रकाहरू पनि ट्राफिक प्रमुख भएर आएको यहाँ उयो विविध के अरे ज्ञानै छ, सबैलाई थाहै छ, सबै आउँछ र त्यहाँ 2 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टासम्म जाम भएको हामीले विगत दिनमा अनुभव गऱ्यौँ। र यसपालि चाहेको इच्छा मनोकाङ्क्षाहरू पुरा गरून् भन्ने हामी कामना पनि गर्दछौँ। यसो भन्दै आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी निरीक्षक सुवास केसीज्यूलाई म आसन ग्रहणको हार्दिक अनुरोध गर्दछु। त्यसै आसन ग्रहण गर्ने क्रममा पब्लिक माध्यमिक विद्यालय फुस्रेका प्रधान अध्यापक एवं फुस्रे समाजका महासचिव श्री पुरुषोत्तम निरौलाज्यूलाई पनि म आसन ग्रहण सादर अनुरोध गर्दछु। त्यसै गरी यस फुस्रे स्कुलका पूर्व प्रधान अध्यापक तथा हाम्रा यस क्षेत्रका समाजसेवी, हाम्रो अगुवा र हाम्रो अभिभावक कुमार श्रेष्ठज्यूलाई आसन ग्रहण सादर अनुरोध गर्दछु। लालीगुराँस आमा समूह धरान 13 फुस्रे र फुस्रे समाजको उपाध्यक्ष पार्वती राई श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी कुशल दास श्रेष्ठज्यूलाई पनि आसन ग्रहण सादर अनुरोध गर्दछु। मैले यो कार्यक्रम चाहिँ छोटो मिठो सक्नुपर्ने भन्ने कुराहरू आएको छ र उहाँ चाहिँ ट्राफिक प्रहरीले अझै पनि धेरै कामहरू उहाँकै नेतृत्वमा गर्नुपर्ने भएको हुनाले म सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथा स्थानमा आसन ग्रहणको अनुरोध गर्दै र सिद्धेश्वर महादेव मन्दिरका हाम्रा गुरुज्यूलाई पनि म यथा स्थानमा आसन सादर अनुरोध गर्दछु। र आजको यस यो हाम्रो विदाई कार्यालयको प्रमुखको रूपमा हामीले गरेका छौँ भने उहाँको फेरि युवाज्यूलाई लगाएर म त्यसै गरी विष्णु चौलागाई र हामीले छुट्याएको छौँ कि क्या हो, जनजागृति समाजका अध्यक्ष विष्णु चौलागाईज्यूलाई यथा स्थानमा आसन ग्रहणलाई सादर अनुरोध गर्दछु।
होइन, भिडियो खिच्दै थिएँ, त्यही भएर होला। हस् हस् हस्, नमस्कार है।
हामीले विशेष लेख्नु चाहिँ लेखेँ, बोल्नु।
एकैछिन ल, यताबाट मात्रै आउने रहेछ हौ। एन्टी लाइट पऱ्यो क्या त्यताबाट त। भयो भयो,
त्यो मात्रै एउटा राख्नु त एउटा फोटो मात्रै फोटो खिच्नु अनि भइहाल्यो।
भइहाल्यो।
लगाइदिँदा हुन्छ त। यहाँ टिका लगाइदिँदा हुन्छ नि त। टिका लगाइदिनु, माथि लगाइदिनु।
यहाँ पनि लगाइदिन्छु, माथि पनि आउनुहुन्छ होला नि त। यहाँ त टिका मात्रै लाउनु।
काम गर्नुपर्ने अवस्था आउँछ भने कति कुराहरू यत्तिका कानुनले हामीलाई बाँध्दैन है भनौँ भने गर्नुपर्ने अवस्था पनि आउँछ। त्यो अवस्थाबाट चाहिँ म यहाँहरूलाई चाहिँ धरान 13 नम्बर वडावासीको तर्फबाट र 13 नम्बर जिल्ला विपक्षका धारणामा न 4 सदस्य हुनुहुन्छ न वडाध्यक्ष छु म। गाली गर्छु, तर गाली गरे पनि त्यो गालीमा केही भावना लुकेको हुन्छ, त्यो गालीमा केही तपाईँहरूले सिक्ने चाहिँ अवसर प्राप्त हुन्छ। इन्जिनियर पनि जान्छ, तर मैले कर्मचारीलाई चाहिँ विवादमा ल्याउनु हुँदैन। नेतृत्वकर्ताले कर्मचारीले विवादमा ल्याउनु नै मेरो नेतृत्व विफल हुन्छ। कामको थालनी आजैबाट सुरु हुन्छ र मलाई लाग्छ मेरो कार्यकालभरि, हाम्रो कार्यकालभरि कमलाले चाहिँ पक्कै पनि चाहिँ साथ सहयोगका साथ अगाडि बढ्नेछ र हामी निस्किँदै गर्दा कमला बहिनीकै हातबाट बिदाई पनि हुनु परोस्, यही शुभकामनासहित दाईको पनि उत्तरोत्तर प्रगतिको कामनासहित यहाँको सुस्वास्थ्य दीर्घायुको कामनासहित जुन ठाउँमा जाँदै हुनुहुन्छ यसै गरी कसरी एक वर्ष बिताउनु भएको छ त्यसै गरी बिताउनु हुनेछ र फेरि पनि भेट्ने हामी चाहिँ प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद भनेर यहीँ अन्त्य गर्दै आजको यो फेरि भेटौँला कार्यक्रम र स्वागत सम्मान कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।